सेवा नमस्कार, गुड मर्निङ, शुभ बिहानी, शुभ दिन अनि शुभ प्रभात। तपाईहरुको दिन चाहिँ जहिले पनि शुभ नै रहोस्, राम्रै बितोस् भन्दै आज पनि नयाँ दिन नयाँ भिडियोको साथमा म तपाईहरुको सामु उपस्थित भइसकेको छु। अनि तपाईहरुलाई स्वागत छ म सुतिता भ्लग्सको तर्फबाट। अनि तपाईहरु सन्चै हुनुहुन्छ होला साथीहरू, हामी पनि सम्पूर्ण परिवार सन्चै छौँ। आज चाहिँ म काम सुरु गरिसकेको छु साथीहरू। अनि यो काम चाहिँ म देखाउँछु है त। मेरो काम चाहिँ यस्तो छ है साथीहरू। यो चाहिँ मैले कुखुरालाई चारो काटेको, यो कुखुरालाई चारो काट्दा काट्दै भिडियो बनाएर देखाइदिउँ न भनेर चाहिँ मैले भिडियो बनाएको कि। यो चाहिँ मैले अब मसिनो काटेको छु नि त, अनि यो मसिनो काटेको चाहिँ अब म यो चाहिँ कुखुरालाई दिनु काटेर, अनि कुखुराले चाहिँ मजाले खान्छ। मान्छेहरू चाहिँ त्यो सुँगुरलाई दिने चारो चोकर के पो भन्छ हौ, सुँगुरलाई होइन, त्यो खसी बाख्रालाई दिने चोकर लिएर चोकरसँग यो मुछेर दिँदो रहेछ। तर म चाहिँ अब यो चाहिँ यत्तिकै नै दिन्छु, यत्तिकै नै मजाले खान्छ। अनि म चाहिँ मसिनो काटिसकेँ साथीहरू। अब चाहिँ मेरो कुखुराहरूलाई म चाहिँ दिनेछु। अनि अब आज चाहिँ हाम्रोमा पानी पर्यो, गर्मी थियो हिजो, 2-3 दिन भएको थियो पानी नपरेको। अनि अहिले बिहान चाहिँ पानी परिराखेको छ, अलि अहिले पनि अलिअलि चाहिँ छिटाउँदैछ। त्यही हो साथीहरू। अनि तपाईँहरूकोतिर कस्तो छ? अनि मेरो भिडियो चाहिँ अब यस्तै नै हो, तल गयो माथि गयो, यता हाल्यो उता हाल्यो, त्यही हो, त्यसरी नै बितिराखेको छ मेरो दिनहरू। अनि तपाईँहरूमाझ पनि मैले त्यस्तै भिडियो बनाएर जानी नजानी बनाएर भए पनि डेली भिडियो चाहिँ तपाईँहरूमाझ पोस्ट गर्ने प्रयास चाहिँ गर्दैछु साथीहरू, त्यही नै हो। अनि आज म के गर्छु कसो गर्छु त्यो त मेरो टाइटल र थम्बनेल देखेर पनि तपाईँहरूले थाहा पाइसक्नु भएको छ। त्यही नै हो, म जे गर्छु त्यही नै अलिअलि क्लिप चाहिँ अब म खिचेर तपाईँहरूको माझ ल्याउने कोसिस गर्दैछु। अनि त्यही हो साथीहरू। अब आज म के गर्छु कसो गर्छु त्यो चाहिँ म भरे तपाईँहरूलाई अपडेट गराउने छु। आज चाहिँ मेरो छोराछोरीको खाजा चाहिँ चिकन मसिनो काटेर यो अब पकाएर तार खराएर अनि यो पास्ता। आज चाहिँ यस्तो मेरो छोराछोरीलाई खाजा लगाइदिनु आँटेको। यो चाहिँ तेल बसाइसकेको छु, भात चाहिँ पाकिसक्यो। तरकारी चाहिँ पहिला खाजा बनाएर मात्रै पकाउने, दाल चाहिँ हिजोकै छ साथीहरू। त्यही हो। अब आज चाहिँ मेरो छोराछोरीलाई चाहिँ अब यस्तो खाजा पकाउने। अब यिनीहरू चाहिँ अलिअलि चिकनहरू चाहिँ खान्छ नि त, अब अरू नखाए पनि चिकनको चाहिँ खान्छ, त्यही भएर आज चाहिँ खाजा यस्तो। अब खाजा पनि के लगाउने लगाउने हुन्छ नि त होइन साथीहरू। तपाईँहरूको हुन्छ कि हुँदैन छोराछोरीहरूलाई? मेरो चाहिँ के खाजा लगाइदिने कस्तो लगाइदिने भन्ने हुन्छ। अब जस्तो सुकै पनि नानीहरू खानु मान्दैन। अनि फेरि अब मेरो छोरा चाहिँ घरकै मात्रै खाने भन्छ त, अघाउँदैन, स्कुलकोले घरको मात्रै अघाउँछ भन्छ। अनि त्यही अनि आज चाहिँ म यस्तो खाजा बनाउँदैछु है साथीहरू। पास्ता तरकारी, ए तरकारीले खाजा।
आमालाई फोटो खिच्दैछ छोराले वहाँ किचनमा।
मेरो छोराले भिडियो बनाइदिन्छ, म अब यो बनाउँछु।
फोटो खिच्दैछ आमाले।
यो पनि लगाइदिन्छु ल अलिकति आजको खाजा।
अब छोरा पनि आमा जत्रो भइसकिहाल्यो के।
अब छोराले एक लख त सघाउँछ नि, तर खै उठ्दै उठ्दैन है आजकल त के हो।
छोरी चाहिँ हेर्दा नातिनी त लु तिमी छ, बुढी भए पनि डर छ, फेरि डर छ, हेर्दा त हेर्दै डर छ।
भर्खर उठ्दैछ है बनाउनु। यी साथीहरू हाम्रो चाहिँ अकबरे खाेर्सानि पनि यी पाक्यो है, रातै पाकेछ। दुईटा त पाकिसकेछ पनि, थोरै फलेको थियो। सानो त बोट छ, सानो भन्दा पनि अब यो आमाको डाइपरमा मैले चाहिँ रोपेको थिएँ अस्ति। अनि रोपेको थिएँ भन्दा पनि माथि आन्टीले दिनुभएको थियो मलाई चाहिँ, हामी पुरानो घर बसेको आन्टीले चाहिँ मलाई दिनुभएको थियो, त्यही भएर मैले चाहिँ रोपेको थिएँ। अनि हिजो अस्ति भर्खर रोपेको त कति नै भएको छैन रोपेको पनि। अनि यसरी कति राम्रो फलेर पनि 2 4 6वटा भए पनि फलेछ साथीहरू। अनि यहाँ चाहिँ यता पनि छ कि, यहाँ चाहिँ अब बोटै यस्तो भयो नि त, र पनि दुईवटा चारवटा चाहिँ फलिराखेको छ। अनि यता
फलेको छ।
अनि यता यहाँ पुरानो बोट चाहिँ झन् यस्तो छ नि त, सबै मरेर, तर यहाँ मजाले फलिरहेको छ, यहाँ नि फलिरहेको छ, अनि यसमा पनि फलिराखेको छ, अनि यसमा झन् धेरै चिचिला लागिराखेको छ त्यसमा। अनि माथि मैले माथिल्लो तला रोपेको चाहिँ बोट चाहिँ कत्रो ठुलो छ, कति राम्रो छ, तर त्यो चाहिँ के भएर फलेन है। यी फलेन भन्दा पनि एउटा दुईवटा फलिराखेको छ, अनि फुल चाहिँ लागिराखेको छ, तर के भएर पानीले हो कि केले हो नफलेको साथीहरू। यस्तै छ हाम्रो मेरो आजको भिडियो चाहिँ यस्तै नै हुन्छ है। अब तलको मनी प्लान्ट चाहिँ राम्रो भएको छ, यहाँ पनि तर राम्रो चाहिँ राम्रै भएको छ यस्तो। अनि काम गर्ने मान्छेहरू चाहिँ आइसकेको छ है। यसरी घरको काम चाहिँ यसरी हुँदैछ है। यताको त माथि पुऱ्याइसक्यो, माथिको पनि कति माथि। अनि दिन चाहिँ यस्तो छ, घाम पनि अलिअलि लागेको छ, धुम्म पनि भइराखेको छ, माथि बादल पनि। यी अनि यस्तो भेरेटारको भ्यू चाहिँ माथि छ। मौसम यत्तिकै भएछ ठिक्क हुन्थ्यो। भेरेटार छ यहाँदेखि माथि भेरेटारको के अरे त्यो स्काई वक चाहिँ देखिराखेको छ साथीहरू, त्यही हो। ए साथीहरू, मेरो चाहिँ यिनीहरूको खाजा चाहिँ यस्तो भयो है, यस्तो पास्ता अनि काँक्रा गरेर मैले चाहिँ हालिदिनु आँटेको। यिनीहरूलाई चाहिँ यस्तो खाजा हालिदिनु आँटेको। अनि यता चाहिँ दुईजना चाहिँ भात खाँदैछ साथीहरू। अनि भातमा चाहिँ अब यिनीहरूको हिजोको त्यही मासु थियो अलिकति, अनि त्यही हालिदिएको, अनि दाल भात खाँदैछ है साथीहरू यिनीहरू। अनि अब बाबाको मोबाइल लिएर एउटाले हेर्दैछ, अब बाबा आइपुग्नु आँट्यो होला। अनि अब बाबा आएपछि हालत के होला सामुको, चार्जमा हाल्नु भएको बाबाको त यस्तो हालत बनाइदिएको छ छोरीले। के गर्ने र साथीहरू, छोराछोरी मोबाइल बिना नसक्ने भएपछि बाबाको मोबाइल न चार्जमा राखेको छ, के गरिदिएको है साथी। म चाहिँ अब यो मेरो कुखुराहरूलाई चाहिँ हरियो दिनुपर्ने छ। खै छोडाउ त लु, ए अघि काटेको थिएँ नि त, यो चाहिँ यसरी म चाहिँ दिन्छु। यिनीहरूले चाहिँ यसरी खान्छ है। ए हरियो चाहिँ यसरी खान्छ, यिनीहरूलाई चाहिँ काटेर दिएको। अब म लट्टे साग जहिले टिपेको देखाउँछु नि त। ए तर यसरी यिनीहरूले चाहिँ खान्छ साथीहरू, यसरी दिन्छु म चाहिँ। अब यहाँ अर्को खोरमा हुने तिनवटा छ, तिनीहरूलाई पनि दिनुपर्ने हुन्छ। यहाँ खोरमा हुनेहरू चाहिँ यहाँ बसिराखेको छ नि त। अब यिनीहरूलाई पनि म चाहिँ यिनीहरूलाई चाहिँ भित्रै दिन्छु, बाहिर छोड्यो भने चाहिँ यिनीहरूको चाहिँ गोठलै गर्नुपर्छ नि त। उता जाऊ, बाहिर चाहिँ यिनीहरूलाई गोठलै गर्नुपर्छ कि यिनीहरूको चाहिँ यो साह्रो कोटाउँछ नि त यिनीहरूले, त्यही भएर यिनीहरूलाई चाहिँ नखोलेको, यिनीहरूलाई चाहिँ त्यही दिएको। यिनीहरू चाहिँ अब चकचक गर्नु जान्दैन कि, खानु मात्रै जान्दछ नि त, त्यही भएर यिनीहरूलाई चाहिँ यसरी नि खानु दिएको। यस्तो छ साथीहरू।
हेलो गाइज,
कहाँ हिँडेको रे?
हामी डुल्न होइन चारो किन्न,
डुल्दै डुल्दै कहाँ?
चारो किन्न ए जस्तै कि यस्तो।
कुखुराको चारो किन्नु।
हेलो गाइज, म हो आफ्नो प्यारो रोहिणी।
सामुलाई खाना भन्न पऱ्यो नि त। आमाम, त्यस्तो पनि भन्छ कि सामु। म त
जस्तै कि म जस्तो सिजिङ मैले क्याटिङ गर्न सक्छु।
आफ्नै प्यारी सामु राई पो म के को सिजलिङ राई हौ, सिजलिङ रोहिणी होइन त, सामु रोहिणी चाहिँ हो के।
ए म त रायो तपाईँको रोहिणी कहिलेदेखि थालेँ?
अनि राईलाई त रोहिणी भन्छ त हौ, अनि थाहा छैन।
ए होइन।
यता देखा तेरो, यसले चाहिँ यता देखा न, ए यस्तो खान्छ, अलिक मजाले देखा।
Guys,
यस्तो यस्तो खानु पायो भने नभए जाँदैन, खानु पायो भने चाहिँ कप्कु कप्कु आऊ, सबै चुइसक्यो। अब गर्मीले सबै चुइजान्छ, खानु पनि आधीभन्दा बेसी भुइँमा झार्छ यसले। खालि यस्तो खायो भने के त्यो खाएको र नखाएको होइन, किन पो बाख्रा आउँदैछ है। हामी चाहिँ फर्किएको त यहाँ बाख्रा आउँदैछ।
बाख्राको त अब झिक्छु त्यस्तो त हुन्छ नि। यसरी
अनि सामुले भने यी यस्तो स्काई वकको यहाँ चाहिँ मकै छ, अनि स्काई वकको खिच्नु रे, त्योवाला खिच्नु रे, योवाला खिच्नु रे, ऊवाला खिच्नु रे, केवाला खिच्नु खिच्नु नि यस्तो छ, योवाला र त्योवाला भन्छ।
आजको डे चाहिँ राम्रो छ। उता हेर्नु न कति राम्रो स्काई छ त्यो वाला। आजको डे राम्रो छ है। आज पनि हिजो र आज एउटा त हो।
यी यस्तो छ। लु लु अब यस्तै खिचेको है अब यो।